हेलो सबैजनालाई। आज चाहिँ हामी क्लास 11 को अकाउन्टको बारेमा चाहिँ हामी पढ्न गइरहेको छौँ हैन। मेन भनेको आजको हाम्रो टार्गेट भनेको अकाउन्टिङ इक्वेसनको बारेमा छ। अकाउन्टिङ इक्वेसन भनेको सब धेरै जसोलाई थाहा छ होला हैन। एसेट्स इक्वल्स टु इक्विटी पनि भन्छ अथवा यसलाई तपाईहरुले के पनि भन्न सक्नुहुन्छ, क्यापिटल प्लस लायबिलिटिज यो हुन्छ हैन। तर मेन हाम्रो समस्या चाहिँ के हुन्छ भने यो भनेको एसेट्स भनेको के हो, क्यापिटल भनेको के हो अनि लायबिलिटिज भनेको चाहिँ के हो त्यो बुझ्नुपर्छ है त। एसेट्स भनेको हामीले कुनै पनि सामानहरू किन्छौँ अथवा सामानभन्दा पनि सम्पत्तिहरू किन्छौँ, त्यसलाई चाहिँ हामीले केले जनाउँछ, एसेट्सले जनाउँछ। हामीले कुनै पनि बिजनेस रन गर्नुभन्दा अगाडि, जस्तै बिजनेस भनेको कुनै पनि व्यवसायहरू हामीले दर्ताहरू गर्छौँ, दर्ता गरिसकेपछि हामीलाई के हुन्छ, बिजनेस चलाउनको लागि चाहिँ पैसा चाहिन्छ। पैसा चाहिएपछि हामीले पैसा के गर्छौँ, इन्जेक्ट गर्छौँ। कहिलेकाहीँ हाम्रो के हुनसक्छ भने पैसा नभएको कारणले मैले जस्तै ल्यापटप राखेको हुनसक्छु अथवा ल्यापटप नभएर मैले केही घर राखेको हुनसक्छु बिजनेस पर्पजको लागि, अथवा फर्निचरहरू किनेको हुनसक्छु। त्यसको जति पनि भ्यालु छ त्यो भनेको हाम्रो लागि सबै के भयो, क्यापिटल भयो। सिम्पल क्यापिटल भनेको कुनै पनि बिजनेस रन गर्नको लागि मैले कति पैसा सुरुमा बिजनेस लगानी गर्नको लागि मैले जस्तै क्यास पो राखेको छु कि ब्याङ्क ब्यालेन्स राखेको छु कि मैले फर्निचर किनेको छु कि बिजनेस रन गर्नको लागि सुरुमा मैले ल्यापटप राखेको छु कि मैले अरू अन्य थप गता थप सोफाहरू किनेको छु कि के गरेको छु, त्यो भनेको हाम्रो लागि के भयो, क्यापिटल। क्यापिटल भनेको सिम्पल इन्भेस्टमेन्ट हो है, सुरुको इन्भेस्टमेन्ट हो। अनि लायबिलिटिज भनेको के हो भनेपछि यो भनेको सिम्पल दायित्व। दायित्व भनेको के हो भनेपछि कसैसँग मैले पैसा लिन्छु भने त्यो मैले गएर फ्युचरमा गएर तिर्नुपर्छ, तिर्नुपर्छ भन्ने अमाउन्टलाई चाहिँ यसलाई के भन्छ, तिर्नुपर्ने पैसा अथवा अब्लिगेसन। अब्लिगेसन भनेको तिर्नुपर्ने। यो लायबिलिटिज भनेको सिम्पल के हो, मैले फ्युचरमा गएर पैसा तिर्नुपर्ने। क्यापिटल भनेको मैले बिजनेस रन गर्नको लागि कति पैसा सुरुमा इन्भेस्ट गरेँ, इन्जेक्ट गरेँ, इन्जेक्ट गरेको कुरालाई चाहिँ के भन्छ, क्यापिटल भन्छ। लायबिलिटिज भनेको मैले कसैलाई फ्युचरमा गएर तिर्नुपर्ने, कसैले मलाई पैसा तिर्यो दियो, त्यो पैसा मैले गएर फ्युचरमा गएर तिर्नुपर्नेलाई लायबिलिटिज भन्छ। एसेट्स भनेको कुनै पनि के भन्छ एसेट्सहरू, एसेट्स भनेको सिम्पल मैले मेरो लागि सम्पत्ति भयो हैन। एसेट्स भनेको जस्तै के के हुनसक्छ भने मेरो लागि क्यास भनेको पनि सम्पत्ति हो। जस्तो मैले 50,000 मैले क्यास डिपोजिट गरेँ भनेपछि मेरो लागि यो क्यास भनेको के हो, सम्पत्ति हो, मेरो लागि एसेट्स हो। मैले मेसिन किनेँ भने पनि मेसिन पनि मेरो लागि के हो, एसेट्स हो, किनकि यसले मलाई धेरै वर्षसम्म बेनिफिट दिन्छ। मेसिनहरू भयो, अरू के हुनसक्छ, रिसिभेबल। रिसिभेबल भनेको चाहिँ के हो भनेपछि है त, रिसिभेबल र पेएबलको बारेमा पनि बुझिहालौँ है यति बेला। रिसिभेबल भनेको के हो भनेपछि मैले कुनै पनि सामान बेच्छु, मैले जस्तै राम भन्ने मान्छेलाई 5,000 को सामान क्रेडिटमा सेल गरेँ, सेल गरेँ क्रेडिटमा है। क्रेडिट भनेको के हो, उधारोमा कसैलाई मैले सेल भनेको सामान बेच्यो, 5,000 बेचेँ हैन। 5,000 मैले राम भन्ने मान्छेलाई उधारोमा बेचेँ भनेपछि, उधारोमा बेचेँ भने के हुन्छ भनेपछि यो राम भन्नेले मलाई 5,000 रुपियाँ त तिर्नुपर्ने हुन्छ। हो, तिर्नुपर्ने अमाउन्टलाई चाहिँ के भन्छ, रिसिभेबल। ए सरी, तिर्नुपर्ने होइन, मैले पाउनुपर्ने हो नि त, पाउनुपर्ने अमाउन्टलाई चाहिँ के भन्छ, रिसिभेबल। राम भन्ने व्यक्तिले तिर्नुपर्छ अनि मैले चाहिँ, म पसलवाला हो, म पसलवालाले चाहिँ के गर्नु पर्यो, 5,000 चाहिँ पाउनुपर्ने छ। हो, यो पाउनुपर्ने अमाउन्टलाई रिसिभेबल भन्छ। अब यही कुरामा मैले रामसँग 5,000 को के गरेको थिएँ, सपोज एउटा केही गुड्स किनेको थिएँ है, गुड्स के गरेको छु, पर्चेस गरेको छु, पर्चेस गरेको छु क्रेडिटमा है। क्रेडिट भनेको उधारो हो। उधारोमा मैले 5,000 को सामान किनेको छु भने मैले 5,000 चाहिँ के गर्नुपर्छ, रामलाई तिर्नुपर्छ। हो, तिर्नुपर्नेलाई चाहिँ पेएबल भन्छ, पैसा आउनुपर्नेलाई पेएबल भन्छ। भनेपछि पैसा आउनुपर्छ भनेपछि मेरो लागि सम्पत्ति हो, सम्पत्ति भनेपछि एसेट्स भयो। अनि पेएबल भनेको मैले के गर्नु पर्यो, तिर्नु पर्यो। तिर्नुपर्ने भनेको अब्लिगेसन हो कि नै, तिर्नुपर्ने भनेको लायबिलिटिज हुन्छ। लायबिलिटिज भनेको सिम्पल तिर्नुपर्ने, एसेट्स भनेको सम्पत्ति आउनुपर्ने, क्यास, यो सबै हाम्रो के भयो, एसेट्स भयो है त।